जय मसीह अनि शुभ प्रभात दाजुभाइ तथा दिदीबहिनीहरू। गत एपिसोडमा हामीले आध्यात्मिक युद्धको परिभाषा र सत्य झुट छुट्याउने महत्त्व सिक्यौँ। आज म तपाईँहरूसँग धेरै महत्त्वपूर्ण कुरा बाँड्न चाहन्छु। शैतानले कसरी हाम्रो जीवनमा चाल चल्छ, किन तिनीहरू बुझ्न जरुरी छ र हामी ती चालबाट कसरी बच्न सक्छौँ भन्ने कुरा आजको एपिसोडमा हामी कुरा गर्नेछौँ। त्यसैले अन्तिमसम्म हेरेर तपाईँहरूले आफू पनि सुरक्षित रहनुहुन अनुरोध गर्दछु। शैतान कहिले केवल झुटो कुरा बोल्दैन है, कहिले झुटो बोल्छ, कहिले झुटो नबोल्न पनि सक्छ। ऊ आधा सत्य मिसाएर हामीलाई ठग्ने काम गर्छ। साँच्चीकै सोच्नुहोस् त, के तपाईँले कहिले यस्तो अनुभव गर्नुभएको छ जहाँ केही कुरा सुन्दा राम्रै लाग्छ तर पछि त्यो कुरा तपाईँलाई चोट पुर्यायो? त्यो नै शैतानको चाल हो है। सुरुमा चाहिँ त्यो कुरा सुन्दा तपाईँलाई राम्रो लाग्छ, वाह वाह यो त हो भन्ने हुन्छ, तर पछि त्यही कुराले चाहिँ तपाईँहरूलाई चोट पुर्याएको कुरा हुन्छ है। त्यो चाहिँ तपाईँ हाम्रो जीवनमा भइरहेकै घटनाहरू हो अनि त्यो चाहिँ के हो त? शैतानको चाल हो। यो कुरा बाइबलमा पनि धेरै ठाउँमा छ है। येशूले भन्नुभएको छ साँचो र झुटो छुट्याउन सक्नुपर्छ। पहिलो यूहन्ना 4:1 यो पद लेखिएको छ है। आज हामी ती चालहरू गहिरो रूपमा बुझ्नेछौँ ताकि हामी सजिलै धोका नखाई आत्मिक रूपमा बलियो बन्न सक्छौँ है। अब हामी शैतानको चालहरू विस्तारमा बुझ्नेछौँ। चाल नम्बर 1 चाहिँ के हो त? सत्यमा झुट मिसाउनु है। इङ्ग्लिसमा भनिन्छ डिसेप्सन विथ हाफ ट्रुथ है। सुरु गरौँ उत्पत्ति पुस्तकको 3:1-5 है। सर्पले हवालाई कसरी धोका दियो त है? सर्पले हवालाई भन्यो कि साँच्चै परमेश्वरले भन्नुभएको छ यो फल खानु हुँदैन? यो कुरा सत्य हो कि फल खान पाप हो? तर सर्पले त्यसमा थप्यो, तिमीहरू भगवान जस्ता हुनेछौ, तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। यो थपेको कुरा झुट हो, तर आधा सत्यमा लुकिएको थियो। शैतानले आज पनि यस्तै गर्छ, आधा सत्य लिएर हामीलाई फसाउँछ। जस्तै उदाहरणको लागि आज कतिपय प्रचारकहरू है समृद्धि धर्मशास्त्र सिकाउँछन् कि धन, स्वास्थ्य सबै परमेश्वरको आशिष हुन्, तर यो आधा सत्य हो, किनकि बाइबलले पनि पापबाट पन्छिन् है, पवित्रता खोज्ने र केही पीडाहरू सहन सिकाउँछ है। बाइबलले पनि हामीलाई पवित्रता खोज्न अनि पीडाहरू सहन सिकाउँछ। ध्यान दिनुहोस्, हामीले कहिले आधा सत्यमा भरोसा गर्नु हुँदैन। पूर्ण परमेश्वरको वचन पढ्नुपर्छ र त्यसलाई बुझेर मात्र विश्वास गर्नुपर्छ। चाल नम्बर 2 छ घमण्ड जगाउनु, प्राइड एज अ वेपन है। यशैया 14:12-14 लुसिफरको पतन छ, हामीले यशैयाको पुस्तकमा पाउन सक्छौँ। शैतान कहिले सबैभन्दा धेरै घमण्डमा पर्यो र उसले उसको पतन गरायो है। आज शैतानले हाम्रो मनमा घमण्ड जगाउँछ, खास गरी जब हामीलाई केही प्राप्त हुन्छ, जस्तै उपहार, ज्ञान या सफलता। ऊ भन्छ, म आफूलाई परमेश्वरभन्दा माथि राख्छु। कुनै मानिसलाई पवित्र आत्माको उपहार पाएपछि घमण्ड लाग्छ भने त्यसले उसको आत्मिक जीवनलाई गम्भीर चोट पुर्याउँछ। उदाहरणको लागि म एउटा युवकको कथा सुनाउन चाहन्छु। उसलाई भविष्यवाणी उपहार प्राप्त भयो। सुरुवातमा ऊ सजग थियो, तर समयसँगै ऊ अरूलाई हेप्न थाल्यो, आफूलाई सबैभन्दा ठुलो ठान्न थाल्यो। अन्ततः ऊ गिरियो र परमेश्वरबाट टाढा भयो। हामीले पनि घमण्डलाई नजानी हामीलाई सबैभन्दा ठुलो खतरा हुन सक्छ है। चाल नम्बर 3 भनेको कमजोरी र थकानको समयमा हमला। मत्ती 4:1-11 येशूलाई उपवासको 40 दिनपछि शैतानले परीक्षा दिएको कुरा छ। हामी पनि जीवनमा थकान, पीडा, निराशा पर्दा कमजोर हुन्छौँ। शैतानलाई त्यही क्षणमा हमलाको मौका मिल्छ। कुनै एक युवती डिप्रेसनमा थिइन्। उनी आफैलाई निराश मान्थिन्। त्यो बेला उनले गलत सङ्गत बनाइन् र धेरै चोट खाइन्, तर उनले प्रार्थना गर्न छोडिनन्। प्रभुको सहायता पाएर उनी फेरि उज्यालोतिर फर्किन्। थकान, निराशा र पीडाले हामीलाई कमजोर बनाउँछन्। शैतानले अनि त्यही अवसरमा हामीलाई हमला गर्छ। अनि चाल नम्बर 4 छ दोष र अपराध बोध जगाउनु है, गिल्ट एन्ड कन्डेमनेसन।
प्रकाश 12:10 शैतानलाई भाइहरूको अभियोगकर्ता भनिएको छ। ऊ हामीलाई हाम्रो विगतका गल्तीहरू सम्झाएर पापी र दोषी महसुस गराउँछ। तर रोमी 8:1 भनिएको छ, जो मसीह येशूमा छन् उनीहरू दोषारोपण छैनन्। हामीले आफ्ना गल्तीहरू छोडेर परमेश्वरको क्षमालाई स्वीकार्नुपर्छ है। धेरै मानिसहरू विगतमा फसिरहेका छन् जसले उनीहरूको विश्वास कमजोर पारिरहेको छ। अनि चाल नम्बर 5 जुन अन्तिम रहेको छ त्यो भनेको चाहिँ विभाजन ल्याउनु है, डिभिजन एन्ड स्ट्राइफ। यूहन्ना 17:21 येशूले हामी सबै एक हुन प्रार्थना गर्नुभयो। तर शैतान सधैँ भाइबीच, दम्पतिबीच र अरू अन्य आफ्नो पारिवारिक साथीभाइबीच चाहिँ विभाजन ल्याउन खोज्छ। साना मतभेदलाई झगडामा परिणत गर्ने उसको चाल हो। यदि हामी क्षमा गर्न जान्छौँ र प्रेममा बस्छौँ भने शैतानको योजना भत्किन्छ है। अब हामी कसरी बाँच्ने त अथवा कसरी बस्ने त, यो कुरामा अब हामी विस्तारसँग कुरा गर्नेछौँ। पहिलो नम्बरमा छ वचनमा जरा गाड्नु है, रुट इन the word है। हामीले दैनिक रूपमा बाइबल पढ्नुपर्ने कारण हो, यो हाम्रो जीवनको आधारशिला हो है। अनि वचन भनेकै परमेश्वरको वचन हो। भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँको वचन मेरो खुट्टाको दियो हो, मेरो खुट्टाको दीप हो, मेरो बाटो हो है। त्यसैले हामीले चाहिँ सधैँ वचनमा जरा गाड्नुपर्छ। वचनलाई मात्र पढ्नु होइन, यसलाई बुझ्नु र लागू पनि गर्नु आवश्यक छ। दोस्रो नम्बरमा रहेको छ प्रार्थनामा दृढ रहनु है। प्रार्थना चाहिँ दह्रोसँग रहनु अनि प्रार्थना चाहिँ सधैँ गर्नु। पहिलो थेसलोनिकीको 5:17 भन्दछ, निरन्तर प्रार्थना गर है। प्रार्थना हाम्रो आत्माको लागि खुराक हो है। आत्माको चाहिँ यो के हो त? खुराक हो। अनि प्रार्थनाले हाम्रो आत्मालाई बलियो बनाउँछ र हामीलाई सतर्क राख्छ है। अनि तेस्रो नम्बरमा रहेको छ पवित्र आत्माको सहायतामा चल्नु। गलाती 5:16 भन्छ, आत्माको अनुसार चल। पवित्र आत्माले हामीलाई चेतावनी दिन्छ, शैतानबाट बचाउँछ। अर्को रहेको छ समुदायमा रहनु। उपदेशक 4:9-12 हेर्ने हो भने तीन तन्तु छेडिएको डोरी सजिलै टुट्दैन। एक्लोपन शैतानको मुख्य जाल हो। त्यसैले हामीलाई एकअर्काको साथ र समर्थन चाहिन्छ। पाँचौँ नम्बरमा रहेको छ आत्माको फल विकास गर्नु है, develop fruit of the spirit. Galati 5:22 र 23 भन्दछ प्रेम, आनन्द, शान्ति, धैर्यता, यसको बारेमा यहाँ कुरा गरिएको छ। यी गुणहरूले हाम्रो जीवन बलियो बनाउँछ र शैतानको योजना तोड्दछन् है। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले आत्माको फल विकास गर्न सक्दछौँ है। आज तपाईँले शैतानका चालहरू बुझ्नुभयो प्रिय आत्मिक जनहरू, तर याद राख्नुहोस् परमेश्वरले हामीलाई यी चालहरूबाट बच्ने शक्ति पनि दिनुभएको छ। याकुब 4:7 हेर्ने हो भने परमेश्वरको अधीनमा रह, शैतानको प्रतिरोध गर। अब तपाईँहरूसँग चुनौती छ, दैनिक बाइबल पढ्ने बानी बसाल्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस् अनि आत्मिक समुदायमा सक्रिय रहनुहोस्। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हे प्रभु, मलाई शैतानका चालहरूबाट बच्ने शक्ति दिनुहोस्। म तपाईँको वचनमा स्थिर हुन चाहन्छु। येशूको नाउँमा आमेन। अनि फेरि पनि तपाईँहरूलाई जय मसीह। फेरि पनि हामी अर्को भागमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि युजिएम युथलाई माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। फेरि पनि सम्पूर्णलाई जय मसीह।